टुक्रा टुक्रा भएको मासुमा कुखुराको मासु मिसाएर फालिएको र पानी जति प्रयोग गर्ने भन्दा त्यसको चौगुणा पानी प्रयोग गरेको यस्ता यस्ता तथ्य सानो सानो तथ्यबाट पनि प्रमाणित हुँदै गएको भएर र अर्को कुरा उसलाई जेलबाट जुन लेडिजहरूसँग बोल्न दिएको छ त्यस्ताबाट पनि हरेक क्लुबाट चाहिँ अपराधीलाई चाहिँ अहिले अमेरिकन सरकारदेखि चाहिँ प्राउड भयो। किनभनेदेखि उहाँले त A to Z सबै प्रक्रिया पुर्याएर सत्य तथ्य लिएर आउनु भयो नि। अमेरिकन सरकारलाई बारम्बार मेरो अनुरोध के छ भने ज्यानको बदला ज्यान लिँदै भोलिदेखि अरू चेलीले ज्यान गुमाउनु नपरोस्। अब टुक्रै बनाउँदै जाँदा त्यो रगत कति आयो होला, कति ऊ भयो होला, त्यसलाई मेटाउनलाई पनि पानी प्रयोग भएको हुन्छ नि। हाम्रो त किनभने छोरी गुमाएको छौँ नि त यार, हामीले त छोरी गुमाएको छोरीको न्यायको लागि त हामी हरेक शङ्का गर्छौँ त्यो मान्छेलाई। मैले आफ्नो हृदयभित्र ठानेर त्यो आमाले कति पीडा, किनभने म पनि एउटा आमा हो, म पनि एउटा नारी हो, सहन सक्ने क्षमता भएको नारी हो हामी। त्यसैले गर्दा मैले त्यो ममताको विषयमा धेरै नै आवाज उठाएँ, किनभने उसले न्याय पाउनुपर्छ, कि सास ल्याऊ कि लास ल्याऊ। ममतालाई मार्न खोजेको रहेछ भने त्यस्ता आइमाईले पनि नाङ्गे झार बनाएर लिएर आएर हामी पछार्छौँ। त्यसको लागि सबभन्दा पहिला आवाज उठाउँछु म। पनि फाँसीको सजाय त झुटुक्क मार्दै सिद्धियो, त्यसरी मार्नु भन्दा नि उसलाई पनि तडपाई तडपाई मार्ने हो भने अरू चेलीहरूको ज्यान जाँदैन। त्यसैले गर्दा कानुन नै संशोधन गरेर पनि यस्ता व्यक्तिलाई त्यस्तै सजाय दिउँ, भोलिदेखि अरू हाम्रो छोरी बेटी मर्न बाध्य नहुन्।
भनेपछि ज्यानको बदला ज्यानै।
ज्यानै लिनुपर्ने भयो, किनभने कानुन संशोधन गरेर भए पनि ज्यानको बदला ज्यान लिने हो भने भोलिदेखि अरूको ज्यान जाँदैन।
अब नरेश भट्टले यो आफ्नो श्रीमतीलाई हराउनको लागि त्यहाँनिरको फोहोर उठाउने व्यक्तिहरूलाई पनि कन्ट्याक्ट गरेको बुझिएको छ।
हजुर
यो सम्पूर्ण प्रमाण पनि अहिले अदालतमा प्रहरीले पेश गर्दै गर्दा यति प्रमाणले अदालतलाई पुग्दैन?
हजुर, अब त पुग्नुपर्ने हो, किनभने उसको टुक्रा टुक्रा परेको त्यो जुन मासुहरू छ त्यसबाट पनि प्रमाणित भइसकेपछि त किन अमेरिकन सरकार, अब मलाई चाहिँ अब अहिले अमेरिकन सरकारदेखि चाहिँ प्राउड भयो, किनभनेदेखि उहाँहरूले त A to Z सबै प्रक्रिया पुर्याएर सत्य तथ्य लिएर आउनु भयो नि, त्यो नै एउटा गर्वको कुरा हो।
हो हो, मैले एउटा प्रश्न गरेँ, हामीले अमेरिका प्रहरीले अनुसन्धान फितलो गर्यो भन्दै गर्दा यतिसम्म सूक्ष्म अध्ययन गरेछ कि घरभित्र पहिला पानी कति प्रयोग हुन्थ्यो, तर ममता हराएको दिनदेखि त्यहाँ पानी कति खपत भयो भन्ने कुरालाई त्यसै अध्ययन पो गर्दो रहेछ।
कुन हजुर यस हो, त्यस्तो अनुसन्धानबाट प्रमाणित भएपछि पो अनि पो त त्यस्ता व्यक्तिलाई सजाय दिन पनि मजा आउँछ त। त्यो व्यक्तिले सजाय पनि त्यस्तै गरी नै पाउनुपर्छ। मेरो चाहिँ आग्रह यही छ, अमेरिकन सरकारलाई बारम्बार मेरो अनुरोध के छ भने ज्यानको बदला ज्यान लिँदै भोलिदेखि अरू चेलीले ज्यान गुमाउनु नपरोस्।
अब त्यो पानी हुन त अन्य काममा पनि प्रयोग भएको हुनसक्छ, त्यही रगतै मेटाउनको लागि प्रयोगै भएको हो भनेर शङ्का गर्ने आधार चाहिँ के देख्नुहुन्छ?
आधा त पानी अघि पछि भन्दा पानी त चौबर खर्च भएको भनेर त्यो पनि अनुसन्धानको क्रममा भेटिएको छ भनेपछि त अब टुक्रै बनाउँदै जाँदा त्यो रगत कति आयो होला, कति ऊ भयो होला, त्यसलाई मेटाउनलाई पनि पानी प्रयोग भएको हुन्छ नि। हाम्रो त किनभने छोरी गुमाएको छौँ नि त यार, हामीले त छोरी गुमाएको छोरीको न्यायको लागि त हामी हरेक शङ्का गर्छौँ त्यो मान्छेलाई, किन गर्दैनौँ? किन छोरी गुमाएको पीडा त आमा बाउलाई र परिवारलाई भन्दा बढी हामी हरेक नेपालीलाई सुद्धा त्यो पीडा परिरहेछ अहिले। एउटा ममता हाम्रो छोरी हराएकोमा, त्यो माथि होइन अमेरिकाको नागरिकहरूले पनि ममताको न्यायको लागि आन्दोलन गरिरहनु भएको छ। उहाँहरू बिचराहरू आज कमाए भोलि के खाउँ, भोलि अमेरिका गएर टिप्ने ठाउँ होइन पक्कै पनि, त्यस्तो ठाउँमा बसेर पनि ममताको न्यायको लागि लड्नु भएको छ। उहाँहरूलाई त गर्व गर्नुपर्छ हामीले र सेल्युट पनि गर्नुपर्छ। त्यसैले गर्दा यस्ता व्यक्तिलाई पनि कडाभन्दा कडा सजाय दिउँ।
मैले तपाईँको अनुहार पनि यसो विचार गरेँ, एकजना जो अमेरिकामा अभियन्ता हुनुहुन्छ, तपाईँ नेपालको एउटा अभियन्ता त नभनौँ तर समाजमा घटेका घटनाको एउटा खम्बा बनेर बोल्न नसक्ने व्यक्तिहरूको आवाज बनिराख्नु भएको छ, अनुहार ठ्याक्कै मिलेको छ, यो कता कता दिदीबहिनी हो कि जस्तो पनि देखिन्छ, के हो खास तपाईँको?
हजुर, राम्रो काम गर्नलाई मुख मिल्न नि पर्दैन र ब्लड रिलेसन पनि चाहिँदैन। जसले पनि राम्रो कामको आवाज उठाउँ, न्याय पाउनुपर्छ, अन्यायमा परेकोलाई न्याय दिउँ, हाम्रो चाहना यही हो। कोही पनि नराम्रो कुरामा नलागुन्, कसैले पनि विचलित हुन नपरोस्, मेरो आग्रह यही छ। र म हरेक पीडा भएको लेडिज होस् या जेन्ट्स होस्, उसको लागि म आवाज उठाउँछु, चाहे मलाई जेसुकै होस्, मलाई त्यसको मतलब छैन। किनभने मैले गर्दा कसैको आँसु पुसिन्छ भने मेरो लागि त्यो जस्तो गर्वको कुरा अरू केही पनि हुँदैन।
अब यसरी तपाईँले आफ्नो मनभित्रको पीडा जसरी पोख्नुहुन्छ सामाजिक सञ्जालमा, त्यो आम जनताले पनि देखेको छ।
हजुर,
तपाईँको ममताको लागि, ममताको न्यायको लागि लडाइँ कस्तो हुन्छ?
मैले त जब ममताको ममता हराइन् त्यो दिनदेखि मैले आवाज उठाइरहेको छु, किनभने मेरो छोरी जस्तो ममता जस्तो मेरो पनि छोरी छ, मेरै छोरी ठानेर मैले उसको लागि आवाज उठाइरहेको छु। उसलाई मैले आफ्नो हृदयभित्र ठानेर त्यो आमाले कति पीडा, किनभने म पनि एउटा आमा हो, म पनि एउटा नारी हो, सहन सक्ने क्षमता भएको नारी हो हामी। त्यसैले गर्दा मैले त्यो ममताको विषयमा धेरै नै आवाज उठाएँ, किनभने उसले न्याय पाउनुपर्छ, कि सास ल्याऊ कि लास ल्याऊ। नारीको दुश्मन नारी नै हुन्छ, तर हामी चेलीले, हाम्रो चेलीले न्याय पाउनुपर्छ र ममताले न्याय पाउनै पर्छ। त्यस्तो अपराधीलाई सजाय पनि त्यस्तै टुक्रा टुक्रा पारेर दिनै पर्छ।
नारीको दुश्मन नारी नै भन्दा तपाईँले कसलाई सङ्केत गर्नुभयो?
हरेक नारीहरूले हामी
होइन, अहिले ममताको घटनामा चाहिँ कसलाई सङ्केत गर्दै हुनुहुन्छ?
अब यहाँ अहिले जब दुईजना लेडिजहरू आउनु भएको छ, उहाँहरूले सत्य तथ्य बोलिदिनु भयो भने नाडियाको कुरा ममतासँग त धुमधाम दोस्ती बेस्ट फ्रेन्ड भनिरहेछ, हरेक कुरा त बेस्ट फ्रेन्डसँग सेयर हुन्छ। आफ्नो लोग्ने स्वास्नीमा सेयर नभएको कुरा पनि साथीसँग सेयर भइरहेको हुन्छ। हरेक कुरा थाहा भइसकेका साथीहरूले गएर चाहिँ सत्य तथ्य र यस्तोलाई त सपोर्ट गर्नुपर्छ भन्ने मात्रै। त्यसैले गर्दा नारीको दुश्मन नारी नबन। हामी नि सर सासु बुहारी मिल्दैनौँ, ससुरा र बुहारी मिल्छौँ, नन्दा आमाजु मिल्दैनौँ, देवर र भाउजू मिल्छौँ, देवर र जेठाजु र बुहारी मिल्छौँ। किनभने अपोजिट सेक्समा नि त्यति रिस डाहा हुँदैन जति एउटै सेक्समा रिस डाहा हुन्छ। ऊभन्दा म राम्रो हुन्छु कि भन्ने अर्कोलाई डर, अर्कोलाई त यो मेरो बुहारी राम्री हुन्छ कि भन्ने, सासूले यो राम्रो हुन्छ कि भन्ने। त्यसैले गर्दा नारीको दुश्मन चाहिँ यहाँ अधिकांश नारीले नै खुट्टा तान्छन्, पुरुषले कसैको पनि खुट्टा तान्न जान्दैन।
हो, यो खुट्टा तान्ने कुरा गर्दै गर्दा यति बेला चाहिँ यो पर्दा पछाडिको पात्र अर्कै भनिएको बुझिन्छ, जो धनगढीमै जो नरेशसँग पहिला पनि विवाहको कुरा भएको व्यक्ति नै यति बेला यो घटनामा अलिकति भित्र हाबी भएको हो कि भन्ने शङ्का गरिएको छ।
हजुर,
पर्दा पछाडिको हिरो पो अर्को छ कि भन्ने शङ्का।
माया प्रेम जोसनी गर्न पाइन्छ, तर माया प्रेम गर्छु भन्दैमा कसैको ज्यान लिन पाइँदैन। त्यस्ता व्यक्तिलाई पनि नाङ्गे झार लिएर आएर कठालो समातेर लिएर आएर पछार्छौँ हामी, यदि भेट्यो भनेर सत्य तथ्य प्रमाणित भयो भने
भनेपछि नरेश भट्टका प्रेमी कोही छ भने उनले पनि कारवाही भोग्नुपर्छ।
भोग्नुपर्छ। यदि उनलाई पनि सपोर्ट गरेर ममतालाई मार्न खोजेको रहेछ भने त्यस्ता आइमाईले पनि नाङ्गे झार बनाएर लिएर आएर हामी पछार्छौँ। त्यसको लागि सबभन्दा पहिला आवाज उठाउँछु म।
अब यसरी सबै प्रमाण पनि छ, सीसीटीभी फुटेजहरू पनि आइरहेको छ।
हजुर,
तपाईँले ठ्याक्कै देख्नु भएको पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँ अपडेट हुनुभएको चाहिँ नयाँ क्लु चाहिँ के हो खास?
मैले चाहिँ त्यही त्यो उसको टुक्रा टुक्रा भएको मासुमा कुखुराको मासु मिसाएर फालिएको र पानी जति प्रयोग गर्ने भन्दा त्यसको चौगुना पानी प्रयोग गरेको यस्ता यस्ता तथ्य सानो सानो तथ्यबाट पनि प्रमाणित हुँदै गएको भएर। र अर्को कुरा, उसलाई जेलबाट जुन लेडिजहरूसँग बोल्न दिएको छ त्यस्ताबाट पनि हरेक क्लुबाट चाहिँ अपराधीलाई चाहिँ समाउनु।
तर नरेश भट्टले त आफ्नो छोरीको लागि हालखबर बुझ्नको लागि कल गरेका हुन् भनिएको छ। उनले आफ्नो
हाल छोरीको माया लाग्ने छोरीको आमा किन मारे? त्यो छोरी जन्माउने त्यही आमा होइन? 10 महिना पेटमा राखेर उसले त शारीरिक सम्बन्ध राख्यो, मोज मस्ती गर्यो, उनले त 10 महिना पेटमा बच्चा राखेर जन्माकी आमालाई चाहिँ मार्ने, त्यही जन्माएको बच्चालाई चाहिँ उनले माया गर्ने। अलिकति त्यो बच्चाको याद आएन आफ्नी स्वास्नी मार्दा, ए मैले त मेरो बच्चा कि आमा पो मार्दैछु भन्ने कहिले दिमागमा आएन। अहिले चाहिँ माया दर्शाउने, माया लाग्छ।
होइन, ममताजी पनि अलिकति घमण्डी जिद्दी स्वभावको हुनुहुन्थ्यो अरे भनिएको छ। तैँले गर्दा हुन्छ, मैले गर्नु किन नहुने भन्ने खालको जिद्दीपन।
जिद्दी भयो त त्यसलाई त आफूभन्दा धेरै वर्ष कान्छीलाई एउटा छोरी समान बहिनी समान गरेर माया गर्नु पर्थ्यो। त्यति पुल पुल ल्याएर राख्नुपर्छ त्यस्तो सानो बच्चालाई। उसको दिमाग बच्चा भयो, तँ त बच्चा छस्, मैले गर्नुपर्छ भनेर अलिकति दुई चारवटा कुरा सहँदैन, सानो मान्छे हुँदैन, हरेक कुरा नारीले नै सहनुपर्छ भन्ने छ। र उनी घमण्ड थिइन्, घमण्डको त उपाय त धेरै छ नि। दुई चार दिन नबोलिदिँदा बे हुन्थ्यो, दुई चार दिन कोठामा नआइदिए भए हुन्थ्यो, तर मार्नु र मर्न नै जानुपर्छ। यदि चित्तै बुझ्या भए डिभोर्स दिए भए हुन्थ्यो नि त, तर एउटा बच्चाको आमा मार्नु कतिको जायज हो त?
तपाईँले हिजो सुन्नुभयो, जो सचिव मैनालीले एउटा अन्तर्वार्ता गराउँदै गर्दाखेरि उहाँको साथीले चाहिँ भन्नुभएको थियो अरे कि मेरो बुवा आमाको बेइज्जत गर्यो ममताले, यसले यसो गर्छ, घरमा सरसफाइ गर्दैन, मेरो आफ्नै साथीभाइ आफ्नो कोठामा आफ्नो घरमा ल्याउन पनि मलाई अप्ठ्यारो हुन्छ भन्दै गर्दाखेरि
कस्तो हाँस लाग्दो कुरा। सरसफाइ गर्दैन लोग्ने, स्वास्नीले मात्रै सबै थोक काम गर्नुपर्छ र? स्वास्नी भने नि शिर हो, जुत्ता होइन। यसलाई चाहिँ के अरे हामीले खुट्टा मुनि नै राख्नुपर्छ भन्ने जुन मानसिकता भएको पुरुषहरूले मात्रै यस्ता निच र घटिया शब्द बोल्छन्।
माया भने बरोबर हो, एउटा रथको दुईटा पाङ्रा हो, श्रीमान श्रीमती भने जसले गरे नि हुन्छ, जसको फुर्सद छ त्यसले गर्ने। उनी पनि त नर्स थिइन्, उनलाई पनि त रातभरि ड्युटी गरेर आएर त्यसमाथि बच्चा छ, रातभरि सुत्न नपाएको, उनले मात्रै कतितिर गर्थिन् त। घमण्ड त आउँछ नि, रिस उठ्छ, किनभने मान्छे बढी जो थकानमा हुन्छ, जसले परिश्रम बढी गरे हुन्छ त्यसलाई रिस उठ्छ। म नि श्रीमानसँग रिसाउँछु, रिसायो भने कि मेरो बुढाले मलाई मार्ने?
होइन, ममताजीले त उहाँको बुवालाई चाहिँ अलिकति अपशब्द बोल्नुभयो अरे उहाँ बुवा आमाकै अगाडि। श्रीमानलाई त अलिकति सम्मान पनि गर्नुपर्छ होला नि।
श्रीमतीलाई जो मान सम्मान पाउन नि, इज्जत आफूले दियो भने मात्रै इज्जत पाइन्छ। मैले सरलाई हजुर तपाईँ भनेर त भने तपाईँले पनि मलाई के भन्नुहुन्छ, ओइ बिनु त यस्तो होइन भनेर। त्यही भएर नि मान पाउन नि, मानको सम्मान गर्न सिकौँ। अर्कालाई मान दियो भने मात्रै आफूले पनि मान पाउँछ। त्यही सासू ससुराले तँ र म, तँ यस्तो र तँ उस्तो भनेर उहाँहरूलाई ममतालाई गर्नुभयो होला, त्यसपछि उहाँले पनि रिस उठ्यो। किनभने आफ्नै आमा भनेर मैले भने नि, सासू कहिले आमा हुँदिनँ, यो कुरा एकदम नै हो। हामी खोक्रे भाषण मात्रै गर्छौँ, सासू भने आमा सर मेरो आमा, कहिले पनि सासू आमा हुँदिन, नन्दा आमा जो दिदीबहिनी हुँदैनन् र दिदीबहिनी कहिले नन्दा आमा हुँदैनन्। मैले जति घोक्रे भाषण गरेँ नि, म भाउजूलाई आमा कहिले मान्न सक्दिनँ, म नै भाउजू छु, कसैको म आमा बन्न सक्दिनँ। हामी यो खोक्रे भाषण गरेर मात्र सीमित नराखौँ, कहिले पनि सासू आमा हुन्न, आमा सासू हुन्न, यो कुरा चाहिँ सबैले बुझ्दा जरुरी हुन्छ।
भनेपछि ममताको घरको कलह झगडा नै उनको मृत्युको मुख्य कारण बन्यो।
झगडा भन्दा पनि मैले त सुनेको अनुसार सुत्केरी स्याहार्न भनेर जुन आमा जानुभयो, नरेशकी आमा जानुभयो, त्यो बेलादेखि सुरु भएको भनेर ममताकी आमाले जुन कुरा भन्नुभएको छ, मलाई पिट्ने शुद्ध गरिएको थियो भनेपछि मैले त्यही भएर यो सिलसिलामा नि मैले नारीको दुश्मन नारी हुन्छ भनेर भन्न खोजेको। त्यही भएर बुहारीलाई छोरी बनाउनुहोस्, त्यसपछि मात्रै घर संसार बन्छ। छोरी बनेर उसको खाएको भाँडा नै माझिदिनु पर्ने, उसको लुगै धोइदिनु पर्ने होइन, माया प्रेमले नै छोरी बनाउन सकिन्छ र सासूलाई नै आमा बनाउनु। आफूले माया दियो भने त्यो सासू पनि आमा लाग्छिन्, आफूले पीडा दिएपछि त्यो सासू सासू नै लाग्छिन्। त्यसैले गर्दा माया भने दोहोरो हुन्छ, दोहोरो माया गर्न सिक्नुहोस्।
तर एउटा घरको झगडाको कारण आफ्नो बुवा आमालाई यति भन्दै गर्दा एउटा छोरी एउटा श्रीमतीलाई त्यति धेरै रिस उठ्दो रहेछ कि एउटा श्रीमानलाई श्रीमतीप्रति त्यति धेरै रिस उठ्दो रहेछ, टुक्रा टुक्रा पारौँ, 12 ठाउँमा फालौँ, कसैले थाहा नपाओस्, तपाईँले भन्नुभयो जस्तै लासलाई पनि मासुमा मिसाएर फालौँ, कस्तो रिस रहेछ त्यो व्यक्तिको।
होइन, कस्तो हुन्छ भने आफ्नो आमा बाउलाई गाली गरे कसैले सहँदैन। मेरै बाउ आमालाई मेरो बुढाले गाली गर्यो भने मलाई रिस उठ्छ नि, मैले पनि उहाँको बाउ आमालाई गाली गरेँ भने रिस उठ्छ। त्यो एकदम रियालिटी हो। तर माया पाउनलाई नै दोहोरो माया हुनु पर्यो। तेरो बाउआमा यस्तो भनेर तँ भनेर दोष लगाएपछि उता पनि तेरो बाउआमा नि यस्तो भनेर क्वेसन आउँछ। त्यसैले गर्दा मिलेर गर्ने हो, तेरो र मेरोमा होइन, हाम्रो भनौँ न, हाम्रो भनेपछि कहिले झगडै पर्दैन नि। हाम्रो बाउआमा भनौँ न, तेरो बाउआमा तँ र ममा नजाउँ, हाम्रोमा जाउँ।
भने
अधिकांश पुरुष या महिला दिदीबहिनीहरूलाई
एकले अर्कोलाई सम्मान गर्न नसक्दा नै यो घटना घट्यो।
एकदमै घट्यो, मैले चाहिँ त्यही देखेँ। तर घटना घटाउने होइन नि त, यसलाई त अनेक बाटो छ त। डिभोर्स दिएर बस्ने, छुट्टिएर बस्ने, बस्ने मुन्नालाई सम्पर्क नगर्ने, 2-4 दिन नमिल्ने, लोग्ने स्वास्नीको झगडा त परालको आगो हो। जसको घरमा नि एउटै घरमा बसेपछि झगडा हुन्छ, जति फुर्ती लगाए पनि त्यो घरमा झगडा परेको हुन्छ। तर त्यसलाई नि उग्र रूप लिने होइन, त्यसलाई शान्त बनाउने हो। 2-4 दिन शान्त बस्दैमा त केही हुँदैन नि।
अब अमेरिका प्रहरीको जुन सूक्ष्म अध्ययनले तपाईँलाई एकदमै मन छुयो, तपाईँले अमेरिकी सरकारलाई प्रहरीलाई सल्युट पनि गरिराख्नुभयो।
हजुर
सुरुवाती चरणमा तपाईँहरू जस्ता व्यक्तिमाथि पनि निकै प्रश्न आउने गर्दछ, ती प्रश्नको जवाफ चाहिँ कसरी दिनुहुन्छ?
हजुर,
तपाईँहरूलाई चाहिँ अर्काको विषयमा बोल्ने भनेर पनि ठाडो अभिव्यक्ति आउँछ नि कहिले?
होइन, बोल्न त अब अन्यायमा परे मान्छेको विषयमा मैले पनि नबोली, उसले पनि नबोली, उसले पनि नबोली, त्यसले न्याय कसरी पाउँछ त? हाम्रो यहाँ न्याय पाउनलाई बोल्नै पर्ने, टेबल ठटाउनु पर्ने, अझ हाम्रो यहाँ नेपालमा त भौतिक संरचनाहरू जलाउनु पर्ने र भत्काउनु पर्ने स्थिति आउँछ। भनेपछि त्यहाँ आन्दोलन त्यति नगरेको भए ममताको लागि त्यति आवाज अमेरिकाबाट अमेरिकामा बस्ने नेपाली जनता या अमेरिकन जनताले पनि नागरिकले पनि त्यति आन्दोलन नगरे भए ममताले अहिले न्याय नै पाउन्न थिइन्, त्यो डिसमिस भएर जान्थ्यो। त्यसैले गर्दा बोल्न जरुरी छ। जसले जे भन्छ मतलब छैन, सच्चा कुरा बोल्नलाई डर मान्नु हुँदैन, सच्चा सच्चा नै हुन्छ।
यो तपाईँले आन्दोलनकै कारण आज परिणाम राम्रो आयो, दबाबकै कारण परिणाम राम्रो आयो भन्दै गर्दा 5 वर्षमै छोड्ने नरेश भट्टलाई भन्ने पनि छ नि।
हजुर, छोड्न त 3 महिना छोड्ने नि भनेको थियो, त्यो त समयले बताउँदै जान्छ। उहाँहरूको अनुसन्धानको पाटो पुरा भएपछि त के कति गर्ने, उहाँ फाँसीको सजाय नै हुनसक्छ नि। किनभने त्यहाँ जो मान्छेहरूले त्यहाँ आवाज उठाइरहनु भएको छ, फाँसीको सजायको माग पनि गरिरहनु भएको छ नि त, त्यस्ता व्यक्तिलाई फाँसीको सजाय नै हुनसक्छ। छुट्ने त परै जाओस्, एकैचोटि छुट्न त छुट्ने, एकैचोटि परमधाम छुट्ने पनि हुनसक्छ।
अब हिजो आमा गुमाउने, भोलि बुवा गुमाउने, अनि त्यो बालकको अर्थात् त्यो सानो बच्चाको भविष्य चाहिँ कता?
आमा मार्ने बाउले माया गर्ला भन्ने लाग्छ र? एउटा स्वास्नी मार्न सक्नेले भोलि छोरी मार्न सक्दैन रिसको आवेगमा। रिस कन्ट्रोल गर्न नसक्ने जे पनि गर्न सक्छ। त्यसैले गर्दा नि त्यस्ता बाउलाई दिने नै होइन। त्यो ममताको आमाले बच्चा पाउनुपर्छ। जति उसको फ्रन्टमा पैसा उठेको छ त्यो पैसा त्यो बच्चाले जब बालिक हुन्छ उनले युज गर्न पाउनुपर्छ। कसैले हिनामिना गर्यो भने त्यसको लागि पनि आवाज उठ्छ र अमेरिकन सरकारमा गएर पनि आवाज उठ्छ।
भनेपछि अन्याय भयो भने फेरि पनि बेनु कोइराला नेपालबाट जङ्गिन्छ अमेरिकी सरकारमा।
अमेरिका नेपालबाट होइन, मिल्यो भने म अमेरिका पुगेर पनि जङ्गिनलाई अगाडि बढ्छु सर। यो चाहिँ
त्यो तागत छ तपाईँसँग, जोस हो कि आक्रोश हो कि एउटा नारीको पीडा हो?
एकदमै जोस पनि होइन, आक्रोश पनि होइन, हरेक ठाउँमा पुग्न सक्ने क्षमता छ। किनभने सत्यको पक्ष लिएर बोल्छु म, असत्यमा डगमगाउन्न
यो शब्द बोल्दै गर्दा कता कता बेनु कोइराला न्यायको लागि मर्न र मार्न तयार छ।
एकदमै। त्यो त 100-200%। किनभने म अन्यायमा परेको व्यक्तिको लागि आवाज उठाउँछु, चाहे जेसुकै होस्।
ठिक छ, उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ।
हजुर
ममताको लागि तपाईँले सुरुदेखि आज अन्त्यसम्म पनि नेपालमा एउटा मात्र चेली होला सम्भवतः तपाईँ खरो आवाज बनेर बोलिराख्नु भएको छ।
हजुर हजुर
तपाईँको आवाज नरोकियोस्। अन्त्यमा ममतालाई न्याय खोज्नको लागि जति पनि दर्शक बसिराख्नु भएको छ, उहाँ र तपाईँ आफ्नै पनि फ्यान छ सामाजिक सञ्जालमा, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। ममताले न्याय पाउँछिन्, त्यो हत्यारालाई कडाभन्दा कडा सजाय दिनुपर्छ। जसरी ममतालाई टुक्रा टुक्रा पारेको थियो त्यो व्यक्तिलाई पनि टुक्रा टुक्रा बनाएर सजाय दिने माग सहित सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, ममताको लागि जति आवाज उठाउनु भयो तपाईँहरूले त्यसको लागि सेल्युट छ। ममताले न्याय पाउनुपर्छ, हत्यारालाई चाहिँ कडाभन्दा कडा सजाय हुनैपर्छ।
हस् त, हामी भिडियोको अन्त्यमा छौँ, बिदा माग्छु। तपाईँको यो आवाज कहिले पनि नरोकियोस्, न्यायको लागि र दुखी गरिब पीडितको लागि नडगमगाओस् भन्दै बिदा हुन्छु। नमस्कार।
हस्, जय होस्।